काठमाडौँमा निकै चर्चामा रहेको बालेन्द्र शाह अर्थात् हाम्रो मेयरज्यू, उहाँका आलोचना त्यत्तिकै हुन्छन्, उहाँलाई मन पराउने पनि त्यत्तिकै हुनुहुन्छ। हाम्रो भनाइ के हो भने नेपालको इन्जिनियरिङ बन्यो भने काठमाडौँ महानगरपालिकाको मास्टर प्लान पहिला चाहिन्छ। त्यो मास्टर प्लान बेगर जोसुकै मेयर आए पनि हुने भत्ताभुङ्ग हो जो अहिलेसम्म भइरहेको छ। त्यसकारण हाम्रो पार्टी नेपाल यही मैले 25 बुँदामा जो समराइज गरेको त्यो प्रतिवेदनको सारांशको आधारमा राजनीतिक सङ्घर्षका कार्यक्रमहरू लिएर जनतामा जाँदैछ। जनतालाई हामीले अहिले अपिल गर्ने भनेको अब अहिले भनेको जस्तो शीर्षस्थ नेतृत्वहरू यदि बिदा हुनु भएन, उहाँहरूले छुट्टी लिनु भएन, राजनीतिबाट विश्राम लिनु भएन भने अब वैधानिक विद्रोहका कार्यक्रमहरू गाउँ गाउँमा अगाडि बढ्छन्। आगामी नेपालको दीर्घकालीन मार्गचित्र जो हाम्रो संविधानमा पनि राज्यको निर्देशक सिद्धान्तको रूपमा छ, त्यसलाई चाहिँ निर्देशक सिद्धान्तलाई चाहिँ हामीले राष्ट्रिय नीतिको रूपमा अगाडि सार्न पर्थ्यो। अनुसार त नेपाललाई भारतकै भूभाग बनाउन चाहन्थ्यो सिक्किम जस्तै, त्यो नेपाली जनताको त्याग तपस्या र सङ्घर्षको कारण सम्भव नभइसकेपछि उसले जो यहाँ सूक्ष्म व्यवस्थापन गर्दै आएको छ, अमेरिका पश्चिम भारत मार्फत नेपालमा व्यवस्थापन गर्न चाहन्छ। जनताकोमा गएर जुन प्रतिबद्धताका साथ अहिले सत्तामा पुगे, उनीहरूले अहिले सत्तामा पुग्ने बित्तिकै चाहिँ वैदेशिक शक्ति जो नेपालमा सूक्ष्म व्यवस्थापन गरिरहेको छ, नेपाललाई अघोषित रूपमा उपनिवेश लादिरहेको छ, ती शक्ति राष्ट्रसँग चाहिँ उनीहरूले सम्झौता गरेको हाम्रो निष्कर्ष हो। म मूलत हाम्रो पार्टी नेपाल किन जन्मेको, यो किन अगाडि बढाउनु पर्यो भन्ने कुरा यहाँहरूलाई छोटकरीमा राख्छु। मुख्यतः हाम्रो पार्टी नेपालले निष्कर्ष निकालेको के हो भने अहिलेसम्मका कुनै पनि राजनीतिक दलहरूले नेपालको एउटा दीर्घकालीन मार्गचित्र गठन गर्न सकेनन्। अर्थात् नेपालको पहिला इन्जिनियरिङ हुनुपर्थ्यो। 2007 सालमा प्रजातन्त्र आयो, तर त्यो प्रजातन्त्रले नेपाली जनतालाई कसरी आर्थिक समृद्धिमा लिएर जान्छ र नेपाल राष्ट्र बलियो बनाउँछ भन्ने चाहिँ खाका बनाउन सकेन। परिणामतः 2017 पौष 1 निरङ्कुश पञ्चायती शासन व्यवस्था विकास हुन पुग्यो। त्यसै गरी 2046 सालको परिवर्तन पछि पनि त्यही भयो कि त्यो बेलाका राजनीतिक दलहरू, अग्रजहरू जो हाम्रा चाहिँ सल्लाहकारहरू पनि हुनुहुन्छ, राधाकृष्ण मैनालीदेखि दुनियाँको नाम लिएँ मैले, उहाँहरूसँग नि छलफल गर्दाखेरि चाहिँ त्यो बेलामा उहाँहरूको सङ्घर्ष निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध भयो र यो दलीय प्रतिस्पर्धाको लागि मात्रै उहाँहरूको माग भयो, न कि बहुदलीय प्रतिस्पर्धा आइसकेपछि नेपाल राष्ट्रको विकास कसरी हुन्छ र गरिब नेपाली जनताको विकास कसरी हुन्छ भन्ने कुनै पनि राष्ट्रिय खाका बनाइएन, अर्थात् राष्ट्रिय नीति बनाइएन भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। त्यसै गरी माओवादी जनयुद्धले पनि त्यही गर्यो। कम्तीमा 40 बुँदे मागपत्र त थियो, तर उनीहरूको त्यो मागपत्र अन्तर्गत पछि चाहिँ उहाँहरूले करिब करिब 58 सालपछि चाहिँ संविधान सभाको उहाँले माग गर्नुभयो र त्यो संविधान सभाको एकमुष्ट उहाँहरूले व्याख्या के गर्नुभयो त भन्दा नेपालको लागि नेपाली जनताका प्रतिनिधिले संविधान बनाएपछि हुन्छ भन्ने कुरा चाहिँ गोलमोटल कुरा राख्नुभयो। तर त्यो संविधान कस्तो बन्छ, त्यो संविधानले नेपाली जनताले चाहेका कुरा पुरा हुन्छन् कि हुँदैनन्, त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले कहिले पनि राख्नु भएन। अर्थात् माओवादी जनआन्दोलनले त्यो कुरालाई चाहिँ पुष्टि पनि गरेन। त्यसकारण हाम्रो प्रमुख निष्कर्ष के हो भने आगामी नेपालको दीर्घकालीन मार्गचित्र जो हाम्रो संविधानमा पनि राज्यको निर्देशक सिद्धान्तको रूपमा छ, त्यसलाई चाहिँ निर्देशक सिद्धान्तलाई चाहिँ हामीले राष्ट्रिय नीतिको रूपमा अगाडि सार्न पर्थ्यो। त्यसकारण हाम्रो पार्टी नेपालले अबको संविधान कस्तो भन्ने एउटा आन्तरिक तयारी गरिसकेको छ। सम्भवतः यहाँहरूलाई जो प्रतिवेदन दिएका छौँ त्यो प्रतिवेदनका सबै विषयहरू त्यो संविधानमा रहन्छन्, संविधानकै स्वरूपमा रहन्छ। यसको निमित्त अग्रज संविधानविदहरूले हामीलाई चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, यसलाई फाइनल हामी गरिदिन्छौँ भन्नुभएको छ। हाम्रो भनाइ के हो भने नेपालको दीर्घकालीन मार्गचित्र के हो, नेपाल कस्तो हुनुपर्छ। जस्तो अहिले काठमाडौँमा निकै चर्चामा रहेको बालेन्द्र शाह अर्थात् हाम्रो मेयरज्यू, उहाँका आलोचना त्यत्तिकै हुन्छन्, उहाँलाई मन पराउने पनि त्यत्तिकै हुनुहुन्छ। हाम्रो भनाइ के हो भने नेपालको इन्जिनियरिङ बन्यो भने काठमाडौँ महानगरपालिकाको मास्टर प्लान पहिला चाहिन्छ। त्यो मास्टर प्लान बेगर जोसुकै मेयर आए पनि हुने भत्ताभुङ्ग हो जो अहिलेसम्म भइरहेको छ। नेपाली जनताको असन्तुष्टि त्यहाँ हो। त्यसकारण हाम्रो पार्टी नेपालले नेपालको दीर्घकालीन मार्गचित्रको व्याख्या गर्छ। एक अर्को, अहिलेसम्मका राजनीतिक दलहरूले कति बेमान गरेर नेपाली जनताकोमा गएर उहाँहरूले जुन कमिटमेन्ट गरे, पछि सत्तामा पुगिसकेपछि वैदेशिक शक्तिसँग सम्झौता गरेको कुरामा हामी चाहिँ सबभन्दा बढी चिन्तित भयौँ। पहिला सङ्घर्ष गर्दा जसरी माओवादी पार्टी लगायत 28 सालको झापा आन्दोलनपछि विशेष गरी विकास भएको कम्युनिस्ट शक्ति जनताकोमा गएर जुन प्रतिबद्धताका साथ अहिले सत्तामा पुगे, उनीहरूले अहिले सत्तामा पुग्ने बित्तिकै चाहिँ वैदेशिक शक्ति जो नेपालमा सूक्ष्म व्यवस्थापन गरिरहेको छ, नेपाललाई अघोषित रूपमा उपनिवेश लादिरहेको छ, ती शक्ति राष्ट्रसँग चाहिँ उनीहरूले सम्झौता गरेको हाम्रो निष्कर्ष हो। त्यसकारण पछिल्लो अभ्यास के देखिन्छ भने यो विषयमा बढी विष्णु दाहाल सरले प्रश्न पार्नुहुनेछ। आजको एकल शक्ति भनेको अहिले पनि अमेरिकी पश्चिम शक्तिलाई लिइन्छ, जो नेपालको दक्षिण छिमेक राष्ट्र, जसले नेपाललाई जहिले पनि नियन्त्रित अस्थिरतामा राख्न चाहन्थ्यो। नेहरू डक्ट्रिन अनुसार त नेपाललाई भारतकै भूभाग बनाउन चाहन्थ्यो सिक्किम जस्तै। त्यो नेपाली जनताको त्याग, तपस्या र सङ्घर्षको कारण सम्भव नभइसकेपछि उसले जो यहाँ सूक्ष्म व्यवस्थापन गर्दै आएको छ, अमेरिका पश्चिम भारत मार्फत नेपालमा व्यवस्थापन गर्न चाहन्छ। तर पछिल्लो हाम्रो नेपालको लागि एउटा सुख समाचार भन्छु म, बहुध्रुवीय विश्वको अवधारणा अगाडि बढेको छ, जसको निमित्त चीनले नेतृत्व गरेको देखिन्छ। त्यसमा रुस, चीन र भारत अमेरिकी साम्राज्यवादी शक्तिका विरुद्ध बहुध्रुवीय शक्तिको रूपमा विकास हुँदै गइरहेको र पछिल्लो चरण चाहिँ चीन, रुस र भारत नेपालमा नयाँ तरिकाले चाहिँ केन्द्रित भएको पनि हामीले देखिरहेका छौँ। यो नेपालको लागि एउटा सुखद पक्ष हुन सक्छ। त्यसकारण नेपाल एउटा भूसामरिक महत्त्वको हिसाबले निकै जटिल ठाउँमा पनि छ। नेपाललाई युक्रेन बनाउने कुराहरू पनि छ, नेपाललाई चाहिँ अफगानिस्तान जस्तो बनाइरहने कुराहरू पनि छ। नेपालको प्राकृतिक स्रोत र साधन शक्ति राष्ट्रहरूले चाहिँ बाँडेर लिएर जाने गरेको स्थिति बन्ने पनि त्यत्तिकै देखिन्छ। हामीले फेरि चीनको चाहिँ समर्थन गरिरहँदाखेरि नेपाललाई मलेसिया जस्तो हुनबाट बचाउनु पर्ने पनि छ। चीनको पुरै अर्थतन्त्र नेपालमा कब्जा हुने गरी पनि हामीले चाहिँ त्यो तरिकाबाट राज्य निर्माण गर्न हुँदैन। भले यसको निमित्त हाम्रा दलहरूले जो गलत गरे, अग्रजहरूले जो गलत गरे, त्यो गलत जति भयो त्यसलाई हाम्रो पार्टी नेपालले अब सम्हाल्नेछ र वैधानिक विद्रोह मार्फत नयाँ सत्ता निर्माण गर्नेछ। यो वैधानिक विद्रोहको व्याख्या म आज गर्दिनँ। यति भन्दा भन्दै म अन्तिममा के भन्छु भने यो आजको हाम्रो यो प्रतिवेदन सार्वजनिक जो मुख्य कार्यक्रम हो, हाम्रो पार्टी नेपालका अरू साथीहरू 9 जिल्लाका साथीहरू समेटेर हामीले कमिटी बनाए पनि यहाँ उपस्थित हुनुहुन्न। काठमाडौँ उपत्यकामा जति छौँ त्यति हामी जम्मा भएर यो कार्यक्रम गऱ्यौँ। सबैलाई धन्यवाद सहित अग्रज नेतृत्वहरू जो जो हुनुहुन्छ अहिलेका, चाहे शेरबहादुर देउवा, चाहे चाहिँ केपी शर्मा ओली लगायत जो जो नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरू अब विश्राम लिइदिनुहोस्। तपाईँहरूलाई हामी हार्दिक धन्यवाद यस अर्थमा दिन्छौँ कि तपाईँहरूले 62-63 को आन्दोलनसम्म आइसकेपछि यो बुर्जुवा संविधान मात्रै भए पनि यो संविधानको एउटा राम्रो उपलब्धि भनेको जनताले शान्तिपूर्ण तरिकाले सम्पूर्ण परिवर्तन गर्न सक्ने स्थितिको निर्माण हो। त्यो भनेको जनताको चाहिँ हातमा सार्वभौम अधिकार आएको हो। यो निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध, एकात्मक शासन व्यवस्थाका विरुद्ध तपाईँहरूले जति सङ्घर्ष गर्नुभयो त्यसको हामी सम्मान गर्छौँ, न कि त्यो सङ्घर्षको उपज अब तपाईँहरूले चाहिँ यो नेपालको शासन व्यवस्थालाई नेतृत्व दिन सक्नुहुन्छ। वैदेशिक शक्तिहरूसँग तपाईँले बाध्यतावश गर्नु परेको चाहिँ अनेकन किसिमको सम्झौतालाई हामी त्यसलाई चाहिँ एउटा त्यो प्र्याक्टिसको रूपमा लिन्छौँ र वैदेशिक शक्तिलाई हामी परास्त गर्छौँ। नेपालमा उनीहरूको उद्देश्य पुरा हुन दिन्न। त्यो उद्देश्य भनेको नकारात्मक उद्देश्य। त्यसकारण हामीले के भनेका छौँ भने अब नेपालले परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति होइन, संलग्नताको परराष्ट्र नीति लिनुपर्छ हामीले भनिरहेका छौँ। चीनसँग नेपाल किन एट्याचमेन्ट हुने, रुससँग नेपाल किन एट्याचमेन्ट हुने, भारतसँग नयाँ आधारमा हामी किन एट्याचमेन्ट हुने, अथवा अमेरिकासँग पनि हामी सुरक्षा प्रणालीलाई बलियो बनाउनको निमित्त अमेरिकासँग सहकार्य गर्न पनि हामी पछि पर्न हुँदैन। यो भनेको नेपाल असंलग्न परराष्ट्र नीति भनेर चाहिँ सबैको क्रीडास्थल बनाउनेतर्फ जो आज देश गइरहेको छ, यहाँ आइपुग्यौँ। यो नेपालको दुर्दशा हो। अब हामी संलग्न भएर जानुपर्छ। कुनै पनि शक्ति राष्ट्रसँग नेपाल विकासको निमित्त नेपालको स्वार्थलाई केन्द्रमा राखेर नेपालको स्वार्थ पहिला हो, विदेशीको स्वार्थ पहिला होइन भन्ने चाहिँ सिद्धान्तलाई टेकेर हामीले पहिला नेपाल निर्माण गर्नको निमित्त अब संलग्नताको, नेपालको आवश्यकताको आधारमा संलग्नताको नीति लिनुपर्छ भन्ने हाम्रो भनाइ पनि छ। त्यसकारण हाम्रो पार्टी नेपाल यही मैले 25 बुँदामा जो समराइज गरेको त्यो प्रतिवेदनको सारांशको आधारमा राजनीतिक सङ्घर्षका कार्यक्रमहरू लिएर जनतामा जाँदैछ। जनतालाई हामीले अहिले अपिल गर्ने भनेको अब अहिले भनेको जस्तो शीर्षस्थ नेतृत्वहरू यदि बिदा हुनु भएन, उहाँहरूले छुट्टी लिनु भएन, राजनीतिबाट विश्राम लिनु भएन भने अब वैधानिक विद्रोहका कार्यक्रमहरू गाउँ गाउँमा अगाडि बढ्छन्, जसको निमित्त हामीले कार्यक्रमहरू तय गरिसकेका छौँ। त्यो कार्यक्रमको बारेमा आज यहाँ भन्नुभन्दा पनि अब हामी कार्यक्रमले पुष्टि गर्नेछौँ। यही सुझावसहित सम्पूर्ण ब्यासमा उपस्थित अतिथिज्यूहरू, मेरा मनोक्रान्तिका साथीहरू सम्पूर्णलाई धन्यवाद सहित यहाँहरूका केही जिज्ञासा, प्रश्न।